अब सुन्नुहोस् न, यो
कोही त्यो खाद्यान्नीलाई थुने थुनोस्, मलाई मतलब छैन भन्छ, भन्दै काट।
तपाईले माइती नै चाहिन्नन् जस्तो गरेर हिँड्नुभयो, आखिर माइती त चाहिँदा रहेछन्, उहाँहरूलाई त चित्त दुख्या छ नि।
गरेको सर, माइती चाहिँदैन, बाबुआमा चाहिँदैन।
टोटल कति रकम रहेछ तपाईलाई के के भने संस्थाले भन्नु त?
6 लाख, त्यहाँको 6 लाख। ए मलाई त सर घरमा छोरीको बिहे छ, आजै धम्की भोलि धम्की, मेरो रुवाबासी पारे।
त्यहाँदेखि पुलिस थानामा 3 चोटि पुगेँ सर। म एउटा गरिब मान्छे हो, मेरो बुढाले मलाई 30-35 हजार पैसा कमाएर मलाई पालेको थियो, तर त्यो खातेले मलाई कसरी हुन्छ फसायो।
हजुर।
यसो नगर छोरी, मैले भनेको बारम्बार, मैले यो छोड्दे, यो कामै छोड्दे, यो ज्वाइँले अलिअलि कमाएर तेरो आमा छोराछोरीले खानु पुगेको छ, यो छोड्दे भन्दा टेरिन मेरो मान्य छ, यो छोरी यहीँ छ।
हजुर हजुर हजुर।
त्यहाँबाट यो हिँड्ने दिन पनि हिँडिसकेपछि कोठा सारेर मैले नराम्रो कुरो भनेको होइन, म मर्नुपर्छ, मेरो आङमा घाम लागिराखेको छ। ए छोरी त कोठा कहाँ सरिस् त, मान्छेको समाजमा कोठा सरेर बस् न त, के त हाम्रै छेउतिर बस, के अरू बाटोतिर एउटा मान्छेको छेउमा कोठा सरेर बस, तिमीहरू पार्टनरमा काम गर्छौ थाहा छ, 2-3 वर्ष भइसक्यो, दुनियाँलाई थाहा छ, हो कि होइन भान्जा भनेर मैले त्यति भनेको।
हजुर
त्यहाँभन्दा उपरान्त म बोलेको भए मेरो मुखमा माटो पर्छ, म बोलिनँ।
हजुर।
मलाई एउटा बिल चाहिँ दिएदेखि म आफै निकाल्छु। अब भान्जीले त्यो डबलमा राखिदिनु भएको छ कि कतिमा
होइन, म त धेरै टेन्सन मानिरहेको।
ए हजुरले उहाँ माइजूको सुनको बिल कहाँ छ भन्नु त?
के गरे? हजुर,
अनि बिल त त्यही पसलमै मैले झन् उहाँलाई यस्तो भनेको थिएँ, यो माइजूको सुन हो, यो टाइम भएपछि
जाँदा मलाई थाहा छैन
मान्छेले सुनदानी बेचेर हिँड्ने
लिनुहुन्छ भनेर।
भनिदियो।
मान्छेको जो पाए त्यहीको सुन
होइन, 55,000
म खोज्न गएँ, साँच्ची प्रमाण के छ भने उहाँ आमा पनि हुनुहुन्छ है दिदीलाई लिएर गएँ म।
हजुरलाई मुख पनि छाड्नुभयो छोरीले।
चारी तैँले के गरिदिस्, मेरो बिहा मेरै पैसाले गरेँ, के के हो के के। हामीले बसी खानु भएन नि सर,
थाहा छ कि छैन? अनि
होइन सर, त्यो त अब त्यो त
बस्न दिएन त के गर्नु, साहुले बस्नु दिएन।
साहुले बस्न नदिएर उहाँहरूलाई कति बिजोग छ, तपाईँले बुझ्नुभयो यो कुरा?
बुढी आमालाई थर्काको थर्काइ गर्ने त्यो सम्मको त्यो आइमीहरूले त अस्ति झन्नै कुटे।
कति दिन भोक भोकै हिँड्यो, उठ्दै कुट्छ
कुट्छन्
त्यो धनेको बुढीहरूले
समिता म काकी भएर बल्ल।
हो। के गर्नुहुन्छ? डिभोर्स गर्नुहुन्छ?
अब म डिभोर्स गर्छु सर।
सबै तपाईँहरूका कारोबार सबै मिलाएर डिभोर्स गर्नुहुन्छ?
हजुर, कारोबार म मेरै मान्छेहरूको छ, बाहिरको धेर छैन।
हजुर।
अब उहाँहरूलाई अब कागज गरेर फेरफोर अब जय जेठो बेचेर भए पनि म मिलाइदिन्छु। अब उहाँले यतिसम्म पुर्याएपछि त मिलेर बस्ने सम्भव पनि हुँदैन सर। अब
यतिसम्म होइन, कारण त तपाईँ हो नि, यहाँ सबैलाई थाहा छैन।
होइन, त्यही त
हुन्छ आमा र उहाँहरूको निकालेको ऋण कसरी तिर्नुहुन्छ? उहाँलाई मुक्त, आज ऋण मुक्त गर्ने कि नगर्ने तपाईँले?
होइन, त्यो अब म आफै
अब गर्दैन।
गरिदिने सर।
सम्बन्धित निकाय पनि गएँ तर मैले भेटाउन सकेको थिएन भन्नुभएको छ। आज मात्र 24 घन्टाभित्र हामीले यहाँलाई चाहिँ रिजल्ट देखाइदिएका छौँ, के भन्नुहुन्छ अन्त?
24 घन्टाभित्रमा। यो क्राइम टिभी नेपाललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस अब 7 महिनासम्म यस म भौतारेर हिँडेको थिएँ, आज मेरो यो काम गरिदिनु भयो, धेरै धेरै खुसी लागेको छ र म धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा यसभन्दा अगाडि हामीले मानबहादुर विक र लक्ष्मी शाह शङ्कर र प्रेम बीजका विषयलाई लिएर निरन्तर फलोअप रिपोर्टिङ गरेका छौँ। साथै जुन आफ्नै श्रीमानलाई त सडकमा ल्याइन् ल्याइन्, तर आफ्नै भाइ र आफ्नै आमालाई सुद्धा सडकमा ल्याएर फरार रहेकी ती लक्ष्मी शाह शङ्करको विषयमा यहाँहरूले हेरिसक्नु भएको छ। अब भने के हुँदैछ त अन्य गतिविधि यो एपिसोडमा हेर्न सक्नुहुन्छ। तपाईँले तपाईँको छोरीको
हजुर,
मास किन
लागि ऋण कति निकालिदिनु भयो भन्नु त? साँची बसेर
ऋण निकालेको होइन सर, मैले साइन गरिदिएको,
साइन गर्नुभयो, साँची बसिदिनु भयो।
जमानी
साँची बस्दिएको। एक ठाउँ 6 लाखको,
अनि साँची बसिसकेपछि कुन कुन संस्थाबाट साँची बसेर निकालिदिनु भयो?
त्यो एउटा नामगेलको भन्छन्, त्यो के के भन्न त आउँदैन।
राष्ट्रिय उत्थान।
अनि
टोटल कति रकम रहेछ तपाईँलाई के के भने संस्थाले भन्नु त?
6 लाख, त्यहाँको 6 लाख। ए मलाई त सर घरमा छोरीको बिहे छ, आजै धम्की भोलि धम्की, मेरो रुवाबासी पारेको, रुँदै हिँड्दै गरेँ, के गर्नु, यस्तो मलाई बेइज्जत पारे।
हजुर।
हजुरको आफ्नै छोरी हो नि उहाँ?
भोलि निम्तालु छ, आज म साँखु पुगेँ म सर, त्यहाँबाट जे गरे गर्छु भनेर म माफमा आएर बसेँ सर। म त्यहाँ पनि अनि स्वदेशी भन्नेमा मेरो छोराले साइन गरेको रहेछ।
हजुर
2 महिना किस्ता तिरिदियो 15-15 हजार, तेरो बुढी ल्याएर यहाँ जोइन गरेर छिटो त्यो तिर भन्छ।
हजुर
अनि अहिले म उता छु उता छु भन्दै टोल्दै यो महिनाको तिरेको छैन सर।
हजुर
गोपालले भन्यो म अहिले उता चितवनतिर पुगेको छु भन्यो, कता भन्यो हुनु पऱ्यो नि सर, पैसा छैन कहाँबाट ल्याएर दिनु। म नि भर्खर छोरीको बिहे गरेँ, त्यस्तै दुःख सुख, आफू पनि सन्चै छैन, यो ढाड दुखेर अनि बिजोग कन्त बिजोग पारेको सर मलाई यो छोरीले। यसो नगर छोरी, मैले भनेको बारम्बार, मैले यो छोडिदे, यो कामै छोडिदे, यो ज्वाइँले अलिअलि कमाएर तेरो आमा छोराछोरीले खानु पुगेको छ, यो छोडिदे भन्दा टेरिन मेरो मान्ने छ, यो छोरी यहीँ छ।
हजुर हजुर हजुर
त्यहाँबाट यो हिँड्ने दिन पनि हिँडिसकेपछि कोठा सारेर मैले नराम्रो कुरो भनेको होइन, म मर्नुपर्छ, मेरो आङमा घाम लागिराखेको छ। ए छोरी त कोठा कहाँ सरिस् त, मान्छेको समाजमा कोठा सरेर बस् न त, के त हाम्रै छेउतिर बस, के अरू बाटोतिर एउटा मान्छेको छेउमा कोठा सरेर बस, तिमीहरू पार्टनरमा काम गर्छ थाहा छ, 2-3 वर्ष भइसक्यो दुनियाँलाई थाहा छ, हो कि होइन भान्जा भनेर मैले त्यति भनेको।
हजुर।
त्यहाँभन्दा उपरान्त म बोलेको भए मेरो मुखमा माटो पर्छ, म बोलिनँ। अनि उसले मुख छाड्ने भन्ने, उसले अब के के भन्यो भने उसैलाई थाहा छ सर।
ए हजुरलाई मुख पनि छाड्नुभयो छोरीले?
छाडी मलाई, तैँले के गरिदिस्, मेरो बिहा मेरै पैसाले गरेँ, के के हो के के, साखुकै सम्मको मान्छे आउँदैछन् सर।
साँखु समूहको मान्छे यो पनि।
हजुर त्यो 6 लाख हुने चाहिँ सर।
5 लाख रहेछ त्यो नि, 1 लाख अस्ति मैले तिरेँ सर, त्यो पनि
ए ए अनि अब यता सुन्नु न, जस्तो उहाँले आरोप लाउनु भएको छ, मैले त घरमा निरन्तर फोन पनि गर्छु, पैसा पनि तिर्दिरहेको छु, फेरि पनि मलाई यो टाउको दुखाइ भयो माइतीहरूले
हजुर
निरन्तर चाहिँ भनिनँ सर।
भनेर भन्नुभयो।
मैले 2 महिना
अब यो ठ्याक्क हजुरलाई फोन गर्नुभएको छ कि छैन उहाँले?
छैन, त्यो हिँडेको दिनदेखि फोन गरेको छैन।
आमा मैले फोन हानेको तपाईँले नउठा,
असोज 2 गते, आज भदौ 2 गतेदेखि पनि फोन कन्ट्याक्ट बिन छ सर, कन्ट्याक्ट बिन छ, त्यहाँदेखि बोलचाल अह छैन छैन छैन
अब अघि त भन्नुहुन्थ्यो तपाईँले, मैले त निरन्तर किस्ता पनि तिरेको छु।
निरन्तर
छैन छैन।
सुन्नु न भन्नुभयो, मैले किस्ता
भनिनँ सर,
भदौदेखि किस्ता पनि तिरेको छैन।
तिरेको छु, संस्थाले उहाँहरूलाई किन यसो गर्यो, मेरो आमा बुवा आमाहरूलाई भाइहरूलाई मैले सम्पर्क पनि गरेको छु भन्नुहुन्थ्यो।
होइन।
तपाईँलाई जन्म दिने आमाले झुट बोल्नु होला त भन्नुहोस् त?
2 महिना अगाडि सुन्नु, 2 महिना अगाडि मैले भाइलाई फोन गरेँ, मम्मीलाई नि एकचोटि बोल्न परेन, फोन हाने उहाँले उठाउनु भएन, नउठाएपछि मेरो फोन स्विच अफ भयो।
भाइलाई चाहिँ गऱ्यो होला, मलाई गरेको छैन, मलाई गरेको छैन अहिलेसम्म।
मैले बुहारीलाई पनि कन्ट्याक्ट गरेँ होइन। त्यो पछि मैले स्वावलम्बन पैसा भएन सर, मम्मीहरूलाई टर्चर होला भनेर 50-50 हजार दुईचोटि गरी 1 लाख पैसा दिएँ। मैले भने पनि फोन गरेर मिस स्वावलम्बन सहकारी
कुन समूहमा दिनुभयो? कुन
तपाईँको नि
त्यहाँकै आएको होइन हाम्रो घरमा गुटुटु,
सबलामा पाएको
अनि त्यसलाई त मैले नि सुन्नु, मैले सुने
अनि हो त्यो त हो नि, गुटुटु आएको सर, घरमै आएको,
यहाँ हुनुहुन्छ?
ठुलो रकम हो नि त्यो सर अहिले
सबलम्बको
आउँदै हुनुहुन्छ नि,
आउनुहुन्छ। अनि उहाँहरूलाई मैले दुईचोटि
आउँदै हुनुहुन्छ अहिले कुरा हुन्छ।
थली आइपुग्नु भयो अरे।
पवित्र पोखरेलको नाममा दुईचोटि 50-50 हजार गरी मैले 1 लाख पैसा हामी गर्दै सर। अब मैले के भनेको थिएँ उहाँहरूलाई, मसँग भएन मिस, म तिर्छु, मेरो ब्याज जति कटाइदिनु, मेरो परिवारले पनि तिर्ने होइन, हो कि होइन भन्नु न, मैले व्यवहार गर्छु, उहाँहरूले मेरो ऋण तिर्नको लागि काम गरेको पनि हुँदैन, उहाँहरूले मेरो ऋण तिर्दिनु हुन्न, जसो गरी मैले तिर्ने हो, म केही दिनमा यताउता सल्टाएर म धेर थोर पैसा हालिदिन्छु भनेको थिएँ। अब त्यो पछि अब यो महिनाको अन्तिम
तर तपाईँले आमालाई चाहिँ मुख छाड्ने यस्तो पनि हुन्छ त? छोरी भएर जन्म दिएको होइन तपाईँलाई?
होइन, आमालाई त त्यो त आवेशमा आउँदा उहाँहरूले पनि दुईवटा कुरा भन्नुभयो, मैले पनि दुईवटा कुरा भने।
होइन, तपाईँले अनि चुर्लुमै डुबाएपछि आमाले कसरी तिर्नु होला, आमाको घर व्यवहार व्यापार कस्तो छ तपाईँलाई त थाहा थियो होला नि त।
मैले त्योभन्दा एक वचन भनेको सर, मैले त्योभन्दा एक वचन भनेको, कोठा राम्रो ठाउँमा कोठा लिएर बस,
थाहा छ
आफ्नै आमा आज आफ्नै आमा आफ्नै भाइलाई तपाईँले दुश्मन बनाउनु भएको छ। अनि
होइन, त्यस्तो दुश्मन अब यता सुन्नुहुन्छ र त्यो त सोच्दा जे सोचे नि हुन्छ हो।
होइन, दुश्मन नभएको भएदेखि हामीसँग कन्ट्याक्ट गर्दा हुन्थ्यो नि त।
अब उहाँहरूले सबै ऋण तिर्दिन सक्ने सम्भव होइन, मैले
हामी पनि दुश्मन जस्तो त भयो नि।
उहाँको तपाईँको भाइको भनाइ यदि केही बिग्रेको थिएन, दिदीले हामीसँग सहकार्य गरेर ऋण छ भने पनि यस्तो छ आमा चिन्ता नगर, व्यवहार देखाएर त्यहाँ चाहिँ म तिर्दै गर्छु भनेर उनीहरूलाई त शान्त हुन्थ्यो नि त। आज यो तपाईँको श्रीमान भन्दा पनि तपाईँकै परिवार तपाईँकै चाहिँ माइतीले नै मिडियामै जानुपर्छ अनि मात्रै निस्किन्छन् भन्ने कुरा गरेर मात्रै उहाँ आउनु भएको थाहा छ कि छैन?
हाम्रो बसी खानु भएन नि सर,
अनि
होइन, ठिक छ त्यो त, अब त्यो त
बस्न दिएन त के गर्नु, साहुले बस्नु दिएन, बस्नै नदिएर कति
साहुले बस्न नदिएर उहाँहरूलाई कति बिजोग छ, तपाईँले बुझ्नुभयो यो कुरा?
बुढी आमालाई थर्काइ गर्ने त्यो समूहको त्यो आइमीहरूले त अस्ति झन्नै कुटे।
कति दिन भोक भोकै हिँड्यो, उठ्दै कुट्दै,
कुट्छन्
त्यो धनेको बुढीहरूले
समिता म काकी भएर
हो हो,
त्यसकै मुखमा
बल्ल
तिनचुलीतिरकोले मलाई झन्डै माइजू
हजुर पनि हुनुहुन्छ। हजुर चाहिँ को हो?
हजुर मेरो माई भान्जी हुन्, भान्जी।
हजुरको भान्जी है? हजुर पनि जिम्मा बस्नु भएको छ?
हजुर म त जिम्मेवारी त खासै छैन, तर मेरो भान्जीले मलाई त्यो सुन गरेर पैसा उहाँले चलाएको पनि होइन, मैले चलाएको हो।
छैन, उसको सुन चाहिँ राखेको अरे कहाँ हग्यो।
हो हो हजुर
मलाई एउटा बिल चाहिँ दिएदेखि म आफै निकाल्छु। अब भान्जीले त्यो डबलमा राखिदिनु भएको छ कि कतिमा
होइन, म त धेरै टेन्सन मानिरहेको
ए हजुरले उहाँ माइजूको सुनको बिल कहाँ छ भन्नु त?
के गरे हजुर
अनि बिल त त्यही पसलमै मैले झन् उहाँलाई यस्तो भनेको थिएँ, यो माइजूको सुन हो, यो टाइम भएपछि
जाँदा मलाई थाहा छैन
मान्छेले सुन जाने बेजतै हुने
लिनुहुन्छ भनेर।
भनिदियो,
मान्छेको जो पाए त्यहीको सुन
होइन
म खोज्न गएँ
जे पाए
55,000
साँच्ची प्रमाण के छ भने उहाँ आमा पनि हुनुहुन्छ है दिदी, दिदीलाई लिएर गएँ म।
त्यही हेर्नु त।
हुँदैन, जहाँ पाए त्यहीँ कहाँ सुनिदिन्छ, कतिको
तपाईँसँग प्रमाण के छ र आउनुभयो भनेपछि म चापचुप लागेर ठिकै छ अब जाओस् त्यो, अब के गर्नु भने म।
होइन सर, मैले त्यो चाहिँ उहाँको बडीमा राखेको 55,000 पैसा लगेको होइन, मैले उहाँको अब त्यो अब मैले उहाँ गएर भनिदिएपछि उसले दिन्छ, त्यो केही उयो नै छैन, हिनामिना भएको छैन त्यो।
उहाँले बिचरा उहाँले पैसा चलाएको होइन, मैले चलाएको हो। त्यो चाहिँ मान्छेले धर्म राखेर नि बोल्नुपर्छ। मैले एउटा बेचेँ किनभने साँच्ची एउटा
अब आमालाई के भन्नुहुन्छ? आमा र उहाँहरूको निकालेको ऋण कसरी तिर्नुहुन्छ? उहाँलाई मुक्त आज ऋण मुक्त गर्ने कि नगर्ने तपाईँले?
होइन त्यो अब म आफै
अब गरिदिनु पर्यो सर, म यो ऋण मुक्त गरिदिनु पर्यो।
गरिदिने सर। अब होइन मेरो अब म आफै निरन्तर
छैन बाहिर के हो नि
मलाई ऋण मुक्त गरिदिएपछि छोरी जहाँसुकै जा, जतिवटासम्म जाओस् न खुसीले जाओस्, अब के गर्नु त?
त्यही त, अब त्यो त उहाँको
होइन, म ऋण अब आफै
अब ऋण चाहिँ मुक्त उसको हो नि, उसको इच्छा मैले रोकेर हुँदैन, तर मलाई ऋणबाट मुक्त गरिदिनु पर्यो।
इच्छा, तपाईँले रोकेर पनि भएन होइन। तर तपाईँहरूले चाहिँ
म यो बुढेसकालसम्म ऋण र यो टेन्सन भोगेर अस्ति यो बिहाको ताक म रुँदै कति हिँडेँ त मलाई नै थाहा छ र भगवान्लाई थाहा छ। अब मान्छेलाई किन भन्नु
सुन्ने, यी सबै कुरा तपाईँहरूले नै भनेर हामीले सञ्चार माध्यमबाट तपाईँहरूका कुरा, तपाईँको छोराका भनाइ, तपाईँका ज्वाइँका भनाइ हामीले राखेका छौँ।
हजुर सर, छैन सर, छैन।
झुट बोल्नु भएको त छैन नि तपाईँहरूले? प्रत्यक्ष तपाईँको छोरीले हजुर होइन,
अहिले सरहरू आउँछन्, अहिले मैले झुट बोलेको भए त्यो सरहरू नै आउँछन् यहाँ।
कति कति ऋण छ टोटल छोरीका कारणले तपाईँलाई टर्चर आउने र तपाईँलाई चाहिँ निरन्तर घर घेर्ने, तपाईँलाई गाह्रो बनाउने विभिन्न सङ्घ संस्था समूह 16-17 लाख है।
त्यही 16-17 लाख छ, 17-18 लाख छ सर।
त्यो 16-17 लाख रुपियाँ कहाँ लगेर राख्नुभयो भन्नु त?
होइन, त्यो जग्गा किनेको सर, त्यो 6 लाखमा राखेको ठाउँबाट जग्गा किनेको हो।
तर उहाँ तपाईँको जो जो तपाईँको हात परेकोलाई मात्रै हो।
अनि
कति कति छ जग्गा, कतिमा किन्नुभयो तपाईँले?
वडा आइज, त्यसलाई चाहिँ बोलाउनु पर्छ।
हेलो,
चौकी आइज नत्र यहाँ मलाई नछोड्ने भयो।
यो पुलिस चौकीमा तुरुन्तै उयो गर्न पर्यो रे के? के भएछ?
अनि त माछाले किन भागिसक्यो चाहिँ?
होइन त्यसो भन्नु हुँदैन के,
ए हवस् सर, हवस् सर, म
उसको गल्ती छैन भने किन भाग्यो त्यो?
चुप त चुप त।
हो नि, अनि उसको गल्ती छैन भने किन भाग्नु त?
ए आउँदै रहेछ त्यो पनि आउँछ आउँछ। अब दिलुलाई यसरी ल्याएपछि त्यो कहाँ भाग्छ? त्यसलाई जिम्मा त लाएर छोड्नुपर्छ नि हामी।
तँलाई त आज दाँत त भाँचिदिन्थेँ म त माछाले। अस्ति पनि यार भाइ
होइन उसले कुटपिट गर्यो म भागेँ भन्छ नि त।
ए अहिले तिमीलाई कन्ट्याक्टमा आयो?
होइन होइन त्यहाँनिर फोन धेरै गरिरहेको थिएँ मैले दाइहरूलाई।
मारेर छोड्छ, मारेर तँलाई त
बिगार्छ एउटासँग लसक एउटासँग लसक।
पुलिसहरू समाएर ल्याएको,
अब यो हाम्रो भान्जीको यत्रो घरबाट त्यसले किन बिगारिदियो?
उसलाई समाएर ल्याएको।
उहाँकी श्रीमती पनि बोलाउनु छ,
त्यहाँको पब्लिकले यार मलाई भन्नु
हजुर त्यसको श्रीमती छन्, छोरा छन् तपाईँको,
त्यसको श्रीमती बोलाउनु न भयो।
तपाईँहरू हराएको हरा मान्छे कहाँ हुन्छ
त्यसलाई किन बोलाउनु? त्यसको छोरी, त्यसको बुढीलाई र त्यसको छोरालाई चासो छैन सर, हामी किन बोलाउनु?
कता कता यिनीहरू जाँदाखेरि
चासो हुने पो आउने हो त।
हजुरले अब ठ्याक्कै छोरीको खोजी गर्नुभएको थियो, प्रश्न हामीले तपाईँहरू बिचमा भेटाइदिएका छौँ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
भेटाइदिनु भयो सर,
मैले दाइको
भेटाइदिनु भयो।
त्यसको गेडी भाँचेर मात्रै छोड्ने हो।
अब यो ऋणबाट मुक्ति, मलाई ऋणबाट मुक्ति गरिदियो, छोरीको खुसी यो गर्नु छ गर्नु छ, के भन्नु त सर मैले अब त्यति हो।
हजुर,
यत्रो अर्काको घर
अब सुन्नु त, आमालाई ऋणमुक्त अब गराउने कि नगराउने
मलाई ऋणबाट मुक्ति गरिदियो
होइन गराउँछ सर, म गराउँछु अब आजबाट ऋण मुक्त गराउँछ।
तपाईँले? आजबाट अब आमालाई, तपाईँकी जन्मदिने आमालाई तपाईँले चलाएको पैसाका कारणले गर्दा टर्चर हुने कि नहुने?
हजुर होइन त्यो सहकारीमा हुँदैन हुँदैन, सस्तामा मैले जग्गा राखेर गरेको, म त्यही जग्गा बेचेर ऋण सल्टाइदिन्छु, त्यही हो।
आइज यहाँ, म यहाँ छु भन्दैछु नि।
मैले
कति कति किन्नु भएको छ, कतिमा जग्गा किन्नु भएको छ?
त्यो 6 लाखमा के छ किनेको त 13 लाखमा हो, धितो राखेको छ 6 लाखमा, अहिले त्यो जग्गा 15 लाख आउँछ अरे, म त्यही बेचेर मेरो मम्मीको नामको ऋण 17 लाख छ भन्नुभयो, म फर्स्टमै त्यो ऋण क्लियर गरिदिनु, भोलि नै म
हजुर,
अनि त्यो मती छेमाहरूको समूहको चाहिँ
जग्गा पास गरिदिनु भन्छु। अनि त्यो त 15,000 रुपियाँ हो, त्यो त ठुलो कुरै भएन नि।
अनि त्यो तिनीहरूले त
त्यो मती पनि हामीलाई एकदम तनाव दिइराखेकी छ है, हामीसँग कन्ट्याक्ट हुनु अरे के हुनु अरे भनेर भान्जा एकदम तनाव दिने के भावना कामले।
मलाई अस्ति के भनेको थाहा छ, छोरा तँसँग कन्ट्याक्ट हुन्छ अरे भने।
तिमीहरूसँग त तनाव, तिमीहरूसँग कन्ट्याक्ट छ पुरा, तिमीहरूसँग कन्ट्याक्ट छ दिलुको भन्ने क्या।
हजुरको के छ भनाइ भन्नुहोस् त?
मेरो त त्यही सर, अब भेटिहाल्यो होइन, अब जेस अब भेटिहाल्यो उहाँले अब हामीपट्टिको ऋण चाहिँ चुक्ता गरिदियो भने भयो। अब दिदी भेना दिवस गर्नुहुन्छ यताउति के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ।
होइन त्यो त म भोलि नै होइन, त्यो म भोलि नै भाइले यता सुन्नु, यता सुन्नु सर, 2 मिनट मेरो नि कुरा सुन्नु, सुन्नु 2 मिनट मेरो नि कुरा सुन्नु सर।
हाम्रो चाहिँ सिधै कुरा सिधा कुरा चाहिँ अब हामीले भेटिहाल्यो, हामीले त्यसकै लागि खोजेको, हामीले यसरी भेट्यो, अब हामी त्यसमा उयो भइसकेपछि सिद्धियो हामीलाई।
सुन्न हुन्छ, तिम्रो नि भन न।
मेरो जग्गा चाहिँ के भयो भने तत्काल बिक्री भएन भने म जमानीको ऋण बिस्तारो गरेर नि मम्मीको नाममा म भोलि मालपोत गएर पास गरिदिन्छु, त्यही हो मेरो।
बहिनी बहिनी त्यो खातेनीलाई थुने थुनोस्, मलाई मतलब छैन भन्छ, भन्दै काट।
अब सुन्नुहोस् न, यो तपाईँले माइती नै चाहिन्नन् जस्तो गरेर हिँड्नुभयो,
होइन सर, अब त्यो
गरेको सर।
आखिर माइती त चाहिँदा रहेछन्, उहाँहरूलाई त चित्त दुख्या छ नि,
माइती चाहिँदैन, बाबुआमा चाहिँदैन भनेर तोडेर हिँडेको हो।
हामीलाई सरहरू भन्दा नि यो दुईटा बच्चाको धेरै माया लाग्ने, अन्त हेर्दा अन्त देख्दा पनि यो नानीहरूको
तोरेर हिँडेको थियो नि, भन्नुहोस् त। हजुर,
यो नातिनीहरूलाई कति रुवाएँ मलाई नै थाहा छ नि।
हामीलाई धेरै चित्त दुखेर आउने हामीलाई। हेर्नु यो नातिनीहरू कसरी राखिनु होला, के गरिनु होला, कुन ठाउँमा लगिनु होला भनेर त्यो बिहातिर हिँड्दा त्यो नानी
अहिले दुब्ला र मोटा लागेको।
त्यो त हाइट बढेपछि मान्छे दुब्लाइहाल्छ नि सर।
देखेपछि त्यो नातिनीहरूको याद आउने तपाईँको।
त्यही त, त्यही अनि हाइट पनि।
हामी।
के गर्नुहुन्छ? डिभोर्स गर्नुहुन्छ?
अब म डिभोर्स गर्छु सर।
सबै तपाईँहरूका कारोबार सबै मिलाएर डिभोर्स गर्नुहुन्छ।
हजुर हजुर, कारोबारमा मेरै मान्छेहरूको छ, बाहिरको धेर छैन।
हजुर,
अब उहाँहरूलाई अब कागज गरेर अब धेर थोर अब जय जेखो बेचेर भए पनि म मिलाइदिन्छु। अब उहाँले यतिसम्म पुर्याएपछि त मिलेर बस्ने सम्भव पनि हुँदैन सर। अब
यतिसम्म होइन, कारण त तपाईँ हो नि, यहाँ सबैलाई थाहा छैन, तपाईँले गल्ती गर्नुभयो।
होइन, त्यही त गल्ती गरेको थिएँ मैले, सुन्नु न सर, गल्ती गरेँ मैले, सजाय भोग्नुपर्छ।
हजुर
म एउटा एकल महिला भएर कानुनले दियो मेरो दुईवटा छोरी बढाएर पढाएर बस्छु, कानुनले नदिए अब एउटा जिन्दगी अब जिउ पालेर बस्नु पर्यो होइन त, त्यही हो।
हजुर, शुभ नाम भनिदिनुहोस्।
मैले।
मेरो नाम राजेन्द्र श्रेष्ठ, म शिवम बचत तथा ऋण सहकारी संस्थाबाट।
हजुर
हामीसँग चाहिँ लगभग सबै गर्दाखेरि अहिले 6.5 लाख रुपियाँ लिन्छ उहाँसँग।
हजुर,
हामीलाई चाहिँ धितो दिनुभएको छ उहाँले, कति भने 2 आना 3 पैसा धितो दिएर उहाँले चलाउनु भएको छ।
हजुरहरूको संस्थामा चाहिँ को साक्षी बसेको थियो, को को?
उहाँ प्रेमजी भन्ने होइन, प्रेमजी के अरे नाम उहाँको अहिले जाने उहाँ बस्नुभएको थियो।
हजुर, प्रेम। ए उहाँसँगै जो हुनुहुन्थ्यो उहाँ बस्नु भएको छ, अरू कोही हुनुहुन्न है?
अरू त कोही पनि छैन।
हजुरहरूले चाहिँ जस्ट
अरू उहाँको आमा हुनुहुन्छ होला है,
आमा चाहिँ पनि आमाको यस्तो छ, खास चाहिँ के छ भने उहाँको चाहिँ पहिला अर्को ऋण चाहिँ पहिला हामीकोमा चाहिँ पुरानो ऋण अलिकति बढीकै थियो होइन।
मङ्गलीजी।
हजुर
त्यो सम्पत्ति चाहिँ उहाँले निखनेर बिक्री गरेर अहिले नयाँ सम्पत्ति लिनुभएको, त्यसमा त्यही जग्गा राखेर पछि फेरि दोस्रो पटकको कारोबार गर्नुभएको। त्यसमा चाहिँ ऋणमा बापत चाहिँ हामीले चाहिँ 5,65,000 रुपियाँ दिएको छौँ।
हजुर
अहिले ब्याज र अब लाग्ने संस्थाको नियमअनुसारको लाग्ने खर्चाना गर्दाखेरि चाहिँ त्यही 50 देखि 55 हजार समथिङ छ।
हजुर
गर्दाखेरि हामीले चाहिँ 6,15,000 चाहन्छौँ छ। तर हामीसँग चाहिँ 2 आना 3 दाम 1 पैसा बालुवामा चाहिँ सुन्ताखानमा चाहिँ उहाँको एउटा जग्गा लिनुभएको छ, त्यही जग्गा हामीले चाहिँ धितो बापत राखेको र कारोबार गरिरहेका छौँ।
हजुर हजुर
त्यही नै हो। अब तपाईँहरूको अब समझदारीमा के सल्लाह हुनुहुन्छ त्यो अनुसारको हामी नै अब तपाईँहरूले जे निर्णय दिनुहुन्छ त्यो अनुसार हामीले काम गर्छौँ भनिरहेका छौँ।
हजुर,
त्यही नै हो सर हामीहरूको चाहिँ।
जस्तो हजुरको संस्थामा चाहिँ साक्षी को बस्नु भएको छ?
साँच्चीमा त यस्तो हो सर, अब हामीले चाहिँ अब डकुमेन्ट चाहिँ अब यहाँ आयो हतार हतारमा आयौँ होइन, तर चाहिँ पहिला सुरुमा चाहिँ उहाँसँग अब जो अब उहाँको अब को हो होइन, अब जे उहाँसँग हिँड्ने व्यक्ति नै उहाँले चाहिँ अलिकति आएर काम गर्नुभएको थियो। प्लस त्यो उहाँको आमा मङ्गलीजीले पनि त्यसमा चाहिँ समर्थन जनाउनु भएको छ।
जस्तो बिचमा यो 9 महिना उहाँ हराउनु भयो, तपाईँहरूकोमा किस्ता हाल्नु भएन होला, बिचमा तपाईँहरूले त खोजी गर्नुभयो।
हजुर, हाल्नु भएको छ। हजुर,
साक्षी बस्ने आमाहरूलाई तपाईँहरूले चाहिँ निरन्तर तपाईँहरूले नै भर्नुपर्छ पैसा भन्नुभयो हो कि होइन?
होइन, हामीले त्यसो दबाब कसैलाई पनि दिएको छैनौँ, तपाईँले पनि सोध्न सक्नुहुन्छ होइन।
हजुर,
हामीहरूले चाहिँ के भनेको छ भने उहाँको श्रीमान जुन पहिलाको श्रीमानलाई उहाँलाई पनि राखेर हामीले सल्लाह गरेको छौँ भने तपाईँहरूलाई के समस्या पऱ्यो भने हामीबाट गर्नुपर्ने काम कर्तव्य हामीले गरिदिन्छौँ।
त्यही त यहाँ चाहिँ के आयो भने हजुर हजुर
उहाँको नाममा हामीसँग यति सम्पत्ति छ, त्यसको बाबतलाई हामीले चाहिँ तपाईँहरूले जे निर्णय भएर आउँछ त्यो अनुसार हामी काम कारोबार गरिदिन्छौँ भनेको छौँ। अहिले पनि हामीले त्यही भनिरहेको छौँ। तपाईँहरूले आजबाट के निर्णय आउँछ त्यो अनुसारको भन्नुहोस्, हामीले चाहिँ त्यो निर्णय अनुसार हाम्रो संस्थाको ऋण चाहिँ चुक्ता हुनु पऱ्यो होइन। त्यो अनुसारको जो सम्पत्ति कसलाई दिने त्यो चाहिँ तपाईँहरूले आपसी उ गरेर कानुनमा के निर्णय गरेर आउनुहुन्छ त्यो अनुसार हामी गरिदिन्छौँ भनेर हामीले चाहिँ उहाँले पनि अहिले त्यही भनिरहेका छौँ।
हो हो,
हामीले गरिदिने काम पनि त्यही हुन्छ अब।
अवश्य पनि एकदमै। अब जस्तो आज ठ्याक्क हाम्रो क्राइम टिभी नेपालमा यहाँ प्रत्यक्ष जोडिनु भएको छ होइन, यहाँ हेरी पनि सक्नु भएको छ, धेरैजना आउनु भएको छ है।
हजुर सर,
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त अब हामीले त जे होस् उहाँ दाइ जुन पहिलाको श्रीमानजीलाई चाहिँ अलिकति बढी पीडितै देखेको भएको भएर चाहिँ हामीले चाहिँ उहाँको चाहिँ राम्रो होस् र जुन अहिले सम्बन्धित व्यक्ति उहाँकोबाट पनि अब के छ कसो छ उहाँको पनि दुवैतर्फको कुरा बुझेर चाहिँ होइन तपाईँहरूले पनि निर्णय गरिदिनु होला। अब हामी भनेको त संस्था भयो होला, संस्थाको तर्फबाट हामीले गरिदिनु पनि दुवै पक्षलाई समस्या नहोस्, पीडा नहोस्, हाम्रो चाहिँ मेन धारणा त्यही हो।
यहाँहरूले पक्कै पनि बुझेर चाहिँ यहाँहरूले पनि संस्थागत रूपमा उहाँ त यहीँ हुनुहुन्छ होइन, एकदम उहाँले पनि आफ्नो अब देखाउनु होला सम्बन्धित निकायसम्म तपाईँहरू सबै आउनु भएको छ होइन, पक्कै पनि यहाँहरू बसेर छलफल गर्नुहुनेछ। जस्तो हामीले जुन यहाँहरू निकै पीडादायक अवस्थामा आउनुभएको थियो, प्रत्यक्ष हामीले गरेका जुन समाचार सम्प्रेषणबाट सफल हुनुभएको छ यहाँ भेटाउन। 9 महिनासम्म म धाएँ, सम्बन्धित निकाय पनि गएँ, तर मैले भेटाउन सकेको थिएन भन्नुभएको छ।
हजुर,
आज मात्र 24 घन्टाभित्र हामीले यहाँलाई चाहिँ रिजल्ट देखाइदिएका छौँ।
24 घन्टाभित्रमा
के भन्नुहुन्छ अन्त?
यस अब यो क्राइम टिभी नेपाललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस अब 7 महिनासम्म यस म भौतारेर हिँडेको थिएँ, आज मेरो यो काम गरिदिनु भयो, धेरै धेरै खुसी लागेको छ र म धेरै धन्यवाद दिन चाहन्छु यो परिवारलाई चाहिँ।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
पनि के मेरो चितबहादुर घतानी, अब मेरै काकाको छोरी ऊ चाहिँ।
हजुर हजुर हजुर,
अनि केही वर्ष म पनि बाहिर विदेशमै थिएँ। अनि त्यतिकै उसले चाहिँ भाउजूसँग चाहिँ अब मैले उताबाट पठाएको अलि पैसा भएन, मेरो आफन्तसँग सरसापट गरेर लिएर चाहिँ उसले चाहिँ जग्गा किन्छु अब यताउता भनेर उसलाई दिएको पैसा। अनि पछि उसले चाहिँ मैले आएर भन्दाखेरि दे नानी दे नानी, म दिन्छु, यताबाट बेहोरमा आउँछु बेहोरमा आउँछु भन्दा भन्दै नदिएर ऊ फरार भएको। अहिले करिब अब कति महिना भयो होइन, 7 महिना भयो सम्पर्कविहीन भएकै हो। मसँग कुनै कन्ट्याक्ट नभएको। अहिले उसलाई मैले त्यो बेला पनि भनेको उसलाई चाहिँ मलाई केही चाहिएन, सिर्फ मेरो आफन्तीको पैसा फिर्ता गरिदिए र मेरो पनि आफ्नो पैसा फसेको छ, मेरो आफ्नो पैसा चाहिँ समथिङ त्यो बेला मैले हिसाब गर्दा 7-8 लाख रुपियाँ होला।
कति पैसा? तपाईँसँग 7-8 लाख रुपियाँ छ है?
उसले मसँग कारोबार गरेको त्यति लगेको छ होइन। अब ती पैसा उसले अहिलेसम्म मलाई कति दिएको के थियो, मसँग अब अहिले डिटेलहरू पनि छ होइन, ती पछि नै हामी खुलाउँला। तर मेरो अहिले उसँग पहिलो कुरो व्यक्तिगत, अनि पछि अरू कुरा म खुलाउन चाहन्छु।
हस् हस्।
मसँग व्यवहार गर्थ्यो। मलाई मेरो बुढासँग मलाई यसरी लगो, मेरो बुढासँग लगेको मलाई थाहा भएन, मलाई यसरी लगानी हाल्छु, तपाईँलाई म पैसा दिन्छु भाउजू, तपाईँले पनि दुई चार पैसा म हेर्छु, तपाईँलाई म कमाएर दिन्छु भने हुन्छ भनेर मैले पैसा काटेर, मैले आफ्नो मान्छेबाट काटेर मैले लिएर दिएँ। मैले दिँदाखेरि मलाई अहिले यिनीहरू दुईजनाले भागेर भदौ 1 गते म पैसा लिएर आउँछु भन्दाखेरि यो आइमेले भगाएको हो सर मलाई। अनि यो आइमे धेरै राजनीतिवाला बहिनी हो। यो बहिनीले को पहिला के भन्यो भने दिदी कुनै हालतमा नि देउरानी जेठानीको पैसा तिरौँ, म तिरौँला, तपाईँले केही टेन्सन नमान्नु भन्दाखेरि मैले ओहो मेरो देउरानीको यत्रो हिम्मत छ भने उठाइदिन्छन् भने भनौँला न त भन्दाखेरि पछि उसले होइन मेरो पैसा होइन, उसँग मैले 3 लाख पैसा लिएर उसलाई मैले 3 लाखको सैकडा 5ले ब्याज बुझाएँ सर। अनि अहिले मलाई अन्तबाट लिएर बुझाउने बेलामा मलाई साउना ब्याज यिनीहरूले मलाई भागी भागी हिँडेको छन्। अनि म अहिले नमर्नु, म एउटा आइमे मान्छे हो, म झुन्डेर मरौँ कसरी मरौँ, फलानेर मरौँ कसरी मरौँ, एक दिन भगवान्ले घुमाइ फिराइ लिएर आउँछ र म ऋण तिरौँला भनेर मैले साहुहरूलाई राखेको छु। म अहिले भोलि साहुलाई नि बोलाउँछु, म पुलिस केस पनि गर्छु सर। मलाई यति भन्दै मेरो शारदा विक।
के नाम हजुरको? शारदा बेका है। हजुरबाट कति रकम भन्नुभयो?
मैले अहिले टोटल कागज बनाएको चाहिँ 10 लाखको छ।
हजुर।
अनि त्यो चान्के चुन्के पैसा लगेको 15 लाख भएको छ। मलाई ब्याज पनि चाहिँदैन, मलाई साउ सिर्फ दिएर मैले तिर्न पाएँ भने मलाई त्यही नै खुसी लागेको छ सर।
कति समयदेखि खोज तलास गर्दै हुनुहुन्थ्यो?
मैले त पुरै खोज्न तलास गरेँ, मलाई कसैले साथ दिएनन्। पुलिस थानामा 3 चोटि पुगेँ सर। म एउटा गरिब मान्छे हो, मेरो बुढाले मलाई 30-35 हजार पैसा कमाएर मलाई पालेको थियो, तर त्यो खातेले मलाई कसरी हुन्छ फसायो।
हजुर।
त्यो खातेले फसाउनाले गर्दा यो बहिनी नआउँदा आउन्जेल त्यसले व्यवहार राम्रै पनि गरेको थियो सर। अनि अहिले यो बहिनीले गर्दाखेरि चाहिँ मसँग राजनीति खेलाएर उसले भगाएर इन्डिया पुर्याएर, हिजो इन्डियामा मेरो मान्छे छन्, म इन्डियाबाट फोन गरेर पनि अस्ति भनिदिन्थेँ भन्दै थिएँ म, तर आएँ उता समाउन सकेनन् भने पनि भोलि भागेर यहाँ आयो भने म समातिदिन्छु, तिमी टेन्सन नमान नानी भनेर उताबाट भनिदिनु भयो। अनि मैले ठिक छ, मेरो अब देउरानी हो, मेरो भाइले यहाँ समात्नुहुन्छ भने म पनि त्यतिखेरै म गर्छु भनेर हजुरहरूलाई मैले धेरै खोज्नलाई कोसिस गरेँ, तर मलाई कुनैले साथ दिनु भएन सर। म यति रोएर म यति चिन्तामा बसेको छु भने मलाई मात्रै थाहा छ।
अहिले श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान यही हुनुहुन्छ। गर्ने चाहिँ यो बहिनीले
श्रीमतीले त व्यवहार होला नै भनेर अब विश्वास गर्नुभयो होइन?
हजुर,
श्रीमती यति पीडामा हुनुहुन्छ, आँखाभरि आँसु छ, श्रीमतीलाई धेरै टर्चर नदिनु होला है।
होइन दिएको छैन। मेरो पनि पहिले यो भन्दाखेरि 17-18 वर्षको साथी हो।
हजुर।
इन्डियामा हामी सँगै गरेर काम गरियो होइन। काम गरेर पनि आएर उसको कारखानामा हामी अब काम गर्दै थियौँ होइन। उसले लु भन, लु लगानी किरण दाइ, लु मलाई यति सहयोग गर्नु न, एउटा साथी हो, हामी अब सँगै खायौँ सँगै हुर्क्यौँ। त्यहाँबाट उसको विश्वासले मैले जग्गाको अब कागज राखेर मैले 5 लाख दिएँ होइन। 5 लाख दिँदाखेरिमा उसले के भन्छ अब कति 8 वर्ष राख्यो। 8 वर्ष राख्दाखेरि पनि ल ल ल ल ल झुल्याउँदै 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 गर्दाखेरि अनि लास्टमा उसले के भन्यो भने, लु किरण दाइ मैले पैसा पाइनँ, मान्छेले त लु अब मैले पनि व्यक्तिमै जग्गा राखेको छु, अब यो पैसा मैले अब भेट्न सकिनँ, अब लु जसरी भए पनि तपाईँले पैसा खोज्नु भनेर मलाई टेन्सन दियो। मैले भने भाइ अब मैले तिमीले यत्रो वर्ष चलाउनु दिएँ, मैले अब पैसा निकाल्न म सक्दिनँ, अब तिमीले अब मैले ब्याजमा दिएको पनि होइन, तिमीले अब सहयोग गरेको हो भनेर भन्दाखेरि ल म त सक्दिनँ भनेर फेरि मेरो बुढीहरूलाई आएर भनेछ। अनि भन्दाखेरि यिनीहरूले फेरि 5 लाख खोजिकन अब सकिकन तिनको पैसा दिइसकेको मान्छे ल ल ल ल ल त्यहाँबाट साउन ब्याज बनाइदिएको छ। मलाई पनि डुबायो, यिनलाई पनि डुबायो कि।
ए तपाईँसँग छुट्टै, श्रीमतीसँग छुट्टै?
अनि लास्टमा चाहिँ हामीले कागज गरेँ कि उसलाई फकाइ फकाइ चाहिँ
कागज गरेर ओडाको छाप हान्ने बेलादेखि चाहिँ यो भागेको भागेको
ए भनेपछि
भागेको भागेको
भागे भागेको छ।
कागज छ तर अब वडामा प्रमाणित छैन है, त्यो भएपछि त्यसको मान्यता पनि भएन है।
हजुर हजुर हजुर। अनि भन्नुहुन्छ अब अदालतमा जाँदाखेरि हुन्छ, त्यसरी भागेको हो भने झन् अब यो ठगी केसमा पर्छ, आउनुहोस् मिलाएर हामी गरिदिउँला भनेर अदालतमा भन्नुभएको छ।
अनि अब म अदालतमै जानु कि सर, यत्तिकै उठ्छ कि केही?
ठिक छ, अहिले अब तपाईँहरू छलफल गर्नुहोस् है। हामीले तपाईँहरूले यत्रो दिनसम्म खोजिरहनु भएको थियो होइन, प्रत्यक्ष यहाँहरू समक्ष फेस गराइदिएका छौँ।
हजुर सर, धेरै खोज्यौँ सर, हामीले धेरै खोज्यौँ, कहीँ खोज्न पाइएन, सोझो मान्छेलाई फसाइराखो।
हजुर।
अनि अहिले अब तिर्छु तिर्छु भनौँ, अब तिर्ला नि त भने मैले, अब किस्तामा तिर्न त 50,000 25,000 घटाएर तिर, ब्याज नसके साउ मात्रै दिउँ न त भनेर मैले त्यत्रो भन्दा पनि उसले भगाउने चाहिँ यो बहिनी हो सर, अहिले भगाउने सबै राजनीति खेल्ने यो बहिनी हो।
ए
नभएदेखि उसले व्यवहार मसँग भेट्नै नदिने रे।
यो बहिनीसँग लागिसक्यो त हामीसँग त भेटघाट नै हुन थिएन।
योसँग यो बहिनीसँग हिँडिकन उसकोबाट पैसा लिएर खुरुक्क तिर अनि तँ जा, नभएदेखि तँ रन्डी भालुलाई तैँले फोन पनि नगर र भेट्ने काम पनि नगर भनेर भनेको रे। त्यो मान्छे आउँछ, हजुरहरूसँग म कुरा गर्न सक्छु, म सही सत्य कुरा गर्छु, म झुटो कुरा बोल्दिनँ सर।
हजुर, हजुरको शुभ नाम भनिदिनु त।
मेरो रबिन लामा, बसाइ आरुबारी नै हो, स्थानीय नै हो त्यहाँको।
हजुर हजुर हजुर, त्यहाँको स्थानीय जस्तो यी महिला, जुन महिला र पुरुष दुवैसँग तपाईँको कारोबार छ भन्नुभयो है।
हजुर हजुर। उहाँसँग चाहिँ मेरो 1 लाखको कारोबार छ।
हजुर
अर्को प्रेमसँग त अब प्रेमको चेक अहिले दाइले मैले पहिले बुझाएको हो र त्यहाँ अहिले यहाँ छ, मसँग चाहिँ उपलब्ध छैन, भोलि पर्सितिर झिक्न सकिन्छ।
हजुर।
प्रेमसँग चाहिँ त्यही 4-5 लाखको छ।
तपाईँको 4-5 लाख ए प्रेमसँग चाहिँ, तर यी महिलासँग चाहिँ 1 लाख के भनेर लिने?
प्रेमसँगको चेक चाहिँ उहाँको चाहिँ महिलासँग यिनीहरू बिजनेस पार्टनर हो भन्यो होइन।
हजुर
अनि यसको मेरो चाहिँ त्यो प्रेमको छोरोले इन्जिनियर पढ्न भनेर पढाइको लागि लिएको पैसा हो।
हजुर हजुर
प्रेम भने हामीले त्यहीँ चिनिरह देखिरह मान्छे। अनि लौ न दाइ भन्यो। अनि फेरि अस्ति बाउ मर्ने बेलामा लौ न दाइ अलिकति सहयोग गर्नु पऱ्यो भन्यो। मर्ने बेलामा अब ल हो नि त, यसो म यति पैसाले बाउ बाँच्छ भने होइन भनेर राति मैले 8 बजे राति मेरो घरमा आएर पैसा माग्यो।
हजुर हो हो
मैले अनिखेरि झिकेर मेरो एटिएमबाट झिकेर त्यसलाई पैसा दिएर पठाएको।
हजुर
बाउ बित्यो।
हजुर
बाउ बितेपछि यसले क्रियाक्रम त सिद्धाउनु पऱ्यो, क्रियाक्रममा मैले डिस्टर्ब गर्नु भएन।
हो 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 हो
नगरेपछि क्रियाक्रम गरेपछि चाहिँ यो आयो। आउने बित्तिकै यिनीहरू दुईजना भाग्यो। यिनीहरू दुईजना चाहिँ बिजनेस पार्टनर भनेर नारेर हिँडिरहेको हुन्थ्यो क्या सर।
ए ए ए ए हजुरसँग चेक छ हेरौँ त ठ्याक्क।
अनिखेरि मसँग चेक छ होइन, चेक ठ्याक्कै क्लियरिङ पनि गरेर राखेको छ।
ए ए ए बाउन्सै गरिसक्नु भएको छ है।
यहाँ हेर्नु है, यो छ है लक्ष्मी सशङ्कार, यो रबिन लामा मै हो होइन, लक्ष्मी सशङ्कार।
यो लामा लक्ष्मी शङ्कर है। आहा हजुर ए
अनि यो मैले गरेँ। अनि यो बाउन्स गर्छ भनेर ब्याङ्कले त फोन गर्छ नि त यिनीहरूलाई, त्यो थाहा पाएर बाउन्स गर्छ भनेर मलाई फोन गर्यो क्या, दाइ बाउन्स नगरिदिनु, यिनीहरू त्यतिखेर भागेको थिएन, दाइ बाउन्स नगरिदिनु म पैसा भोलि लिएर आउँछु भन्यो।
हो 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 हो
ठ्याक्क मलाई रोकेर राखिदियो। अनि ठ्याक्क क्लियरिङ त 3 चोटि हान्यो। अब बाउन्स हान्न त मलाई केही गाह्रो छैन होइन।
हजुर हो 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 हो
अनिखेरि त्यही हो,
हजुर। को पनि तपाईँले पैसा चेक बाउन्स नगर्नु भन्नुभएको रहेछ, उहाँ पनि आउनु भएको छ होइन?
हजुर तिरिहाल्छु नि, 50,000 तिरी पनि दिएको तपाईँकै होइन त?
50,000 तिर्यो, 1 लाख त अलरेडी छ।
अनि अरू त भए पो तिर्नु, नभए के
नभएपछि के गर्नु भनेर त भयो नि त, उहाँले बाउन्स गरेर राख्नु भएको छ, पैसा लिनुहुन्छ अनि के गर्नु भन्नुहुन्छ?
मान्छे भेटिहाल्नुहुन्छ नि अब तिर्ला नि
अब के हो त तपाईँहरूको
चेक तपाईँको छ, तपाईँको तिर्नु पऱ्यो।
होइन? अब बिस्तारो तिरिहाल्छु नि, अब 1 लाखको चेक छ तपाईँसँग होइन?
1 लाखको छ।
तपाईँसँग त म कन्ट्याक्ट गरिराखेकै थिएँ, अब बिस्तारो मिलाउँछु नि म।
दिनुपर्ने पक्का हो उहाँको पनि बाउन्स गरिसक्नु भएको रहेछ।
चेक दिएपछि त होइन भन्नै मिलेन नि होइन त?
दर्शकबिन सम्पूर्ण विवरण हेरिसक्नु भएको छ। आफ्नै आमाले मागेको जवाब तपाईँले हेर्नुभयो। अब मैले जसरी भए पनि ऋण तिर्छु भनेकी छिन्, आमा र भाइलाई ऋणमुक्त गराउँछु पनि भनेकी छिन् र ती प्रेम फरार भइरहेका छन्। यी प्रेमको फोटो हेर्न सक्नुहुन्छ, यी प्रेम नै हुन्। आफ्नो घर त बनाउन सकेनन् तर अर्काको घर पनि बिगारेर फरार रहेका छन्। साथै यिनले करोडौँ रुपियाँ ऋण उठाएका छन् भन्ने कुरा पनि छ। यी लक्ष्मी शाह शङ्करले पनि कैयौँको रकम हिनामिना गरेर फरार भएकी थिइन् भने यी प्रेम पनि कैयौँको रकम हिनामिना गरेर फरार भएका छन्। तत्कालीन भेटिएका थिए तर त्यहाँको हुलमुलमा यी तत्कालीन कता भाग्न सफल भए हामीलाई थाहा भएन। तर जहाँ पनि छन् यी व्यक्ति यहाँहरूले पक्कै पनि जानकारी गराउनुहुनेछ। र अब भने लक्ष्मी शाह शङ्कर र मानबहादुर विक बीचमा डिभोर्सको प्रक्रिया सुरु भएको छ। अदालती प्रक्रियाबाट मिलाउने प्रक्रियामा अगाडि बढ्नु भएको छ भने माइतीलाई ऋणमुक्त गराउँछु भनिसकेकी छिन् र हामीले कालीमाटी प्रहरीमा सम्म उनीहरूलाई पुर्याएर तत्कालीन कानुनी बाटो अपनाउनका लागि अनुरोध गर्दै यहाँसम्मको यो समाचार यहाँ समक्ष प्रष्ट पार्यो। यहाँहरूलाई कस्तो लाग्यो? हामीले सक्दो मेहनत गरेर आज सफल बनाएका छौँ। सक्दो यहाँहरूले आफ्नो प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।